नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज 58औं दिन हामी फ्लेक्जिबल लिङ्कको बारेमा जानकारी लिनेछौँ। यो फ्लेक्जिबल लिङ्क कस्तो सिक्रेट लिङ्क हो, स्पष्ट नभइकनै आइडियालाई जोडिराखेको हुन्छ। जस्तो विगत 2 दिनमा हामीले के गरेका थियौँ, क्लियर साइन पोस्टको बारेमा र सेन्टेन्सको आर्किटेक्चरको बारेमा हामीले जानकारी लिएका थियौँ, स्पष्ट सङ्केतको बारेमा। तर आज चाहिँ के हो त, जनरल पर्पस लिङ्कको बारेमा जानकारी लिन्छौँ, राम्रै कुरो महारतै हासिल गर्छौँ। र यो जनरल पर्पस लिङ्क कस्तो हुन्छ त, भेग अस्पष्ट र एकदम लचकदार हुन्छ। अनि यसमा चाहिँ हामी तिनवटा प्रयोग गर्छौँ, जस्तो एन्ड, रिलेटिभ क्लज र पार्टिसिपल। फ्लेक्जिबल लिङ्क कस्तो के भने के हो त भनेको त्यो भेग अस्पष्ट तर इफेक्टिभ। कहिलेकाहीँ हामी स्पेसिफिक वर्ड जस्तो because, therefore जस्ता शब्द प्रयोग गर्न चाहँदैनौँ, खालि हामी फ्लेक्जिबल लिङ्क प्रयोग गर्छौँ ताकि लिसनरले यो दुईटाको बिचमा कनेक्सन के हो उसले अनुमान गर्छ। र एक प्रकारले भन्यो भने ग्रामरको यो स्विस आर्मी नाइफ हो भनेको धेरैवटा चिज भएको चक्कु, ओपनर पनि भएको, अरू चिज पनि भएको, काट्ने ओर्ने धेरै चिज भएको चक्कुलाई स्विस आर्मी नाइफ भन्छ। त्यसै गरी यो पनि यिनीहरूको अर्थ के हुन्छ त, वाक्य अनुसार चाहिँ धेरैवटा यसको अर्थ हुन सक्छ यो फ्लेक्जिबल लिङ्क। अब पहिलो लिङ्क अल पर्पस एन्ड, जहाँ पनि मिल्ने एन्ड, यो कनेक्सनको पनि किङ हो। किन यो चाहिँ most common general purpose link हो। जस्तो यसले कुनै पनि पोजिटिभ कनेक्सन यसको अर्थ हुन सक्छ। जस्तै उदाहरणको लागि हेरौँ, he was hungry and he ate a sandwich. यहाँ एन्डले के जनाउँछ त, कारण, परिणाम जनाउँछ। भोकाएको थियो, यसको परिणाम के हो त, उसले स्यान्डविच खायो। अब अर्को उदाहरण, he loaded the gun and he took aim. उसले बन्दुकमा गोली हाल्यो, त्यसपछि निशाना ताक्यो। भनेपछि यहाँ एन्डको अर्थ के हो, then, त्यसपछि भन्ने अर्थ भयो। एन्डको दुईटा अर्थ भयो, अरू पनि धेरै हुन्छ। अब अर्को रिलेटिभ क्लज। रिलेटिभ क्लज भनेको चाहिँ के, व्हिचले गर्ने। जस्तो यो पनि एन्डले जस्तै हो, एन्डले जे अर्थ हुन्छ त्यही हो। जस्तो एन्ड स्टाइलमा हेरौँ, we arrived at the hotel and we found it very comfortable. यहाँ एन्डले जोड्यो। अब त्यसैलाई रिलेटिभ स्टाइलमा जोड्ने हो भने we arrived at the hotel गऱ्यो, which we found very comfortable. त्यही एन्डको साटो हामीले व्हिच राख्यौँ र व्हिचले प्रयोग गर्दा के हुन्छ त, तपाईँको भनाइ एकदम स्मुथ हुन्छ र एकदम प्रोफेसनल हुन्छ। अब अर्को तेस्रो लिङ्क पार्टिसिपल क्लज, आइएनजी लागेको क्लज, यो एक्स्ट्रा इन्फर्मेसन जोड्ने क्लज हो। यो पनि एकदम फ्लेक्जिबल तरिकाले चाहिँ वाइ र वेनलाई जोड्छ यसले। जस्तो पहिलो उदाहरण हेरौँ, रिजन जोड्ने, being a farmer he gets up early. किसान भएको हुनाले ऊ बिहान सबेरै उठ्छ। बिइङ भनेको के, because he is a farmer, यो रिजन हो। अब अर्को इक्जाम्पल चाहिँ टाइमको, जस्तो feeling tired John went to bed early. John went to bed भनेको when he felt tired, जुन बेला थाक्यो त्यही बेला सुत्न गयो। फिलिङको अर्थ के भयो, टाइम भयो। यो चाहिँ इङ्ग्लिसमा एकदम पपुलर छ यो आइएनजी। अर्को भर्बलेस क्लज चौथो, सर्ट एन्ड स्विट हो यो, छोटो मिठो है। र यसमा चाहिँ भर्ब पनि चाहिँदैन जोड्नको लागि, आइडिया जोड्नलाई भर्ब पनि चाहिँदैन। जस्तै वेदर राइट अर रङ, यहाँ भर्ब नै छैन, ठिक होस् कि बेठिक होस्, he usually wins the argument, ऊ तर्क जितेरै छोड्छ, ठिक भए पनि बेठिक भए पनि, यहाँ भर्ब छैन। अर्को उदाहरण पनि, a man of few words Uncle George decline to speak. थोरै बोल्ने भएको हुनाले, a man of few words, थोरै बोल्ने भएको हुनाले अङ्कल जर्जले बोल्न के गर्नुभयो त, अस्वीकार गर्नुभयो। Because he is a man of, because यहाँ यसको अर्थ के हो, स्पिकरले बुझ्छ, because he is a man of few words भनेर बुझ्छ उसले। अब अर्को पाँचौँ टुल अनलिङ्क्ड क्लजेस भनेको अदृश्य लिङ्क भएको क्लज। जस्तो स्पोकन इङ्ग्लिसमा हामी कुनै पनि प्रकारको लिङ्किङ वर्ड प्रयोग गर्दैनौँ, खालि दुईवटा वाक्य मात्रै सँगसँगै राखिदिन्छौँ र स्पिकर लिसनरले आफ्नो काम गरिहाल्छ। जस्तो take this medicine it will make you feel better, यो औषधि खाऊ यसले तिमीलाई निको पार्छ। यो भने के, if you take this medicine भनेको। अब हामीलाई सबै कुरो त्यही छ भन्ने कुरो थाहा हुन्छ, यो बुझ्छौँ हामी। अब स्पोकन र रिटन स्टाइल हेरौँ छान्ने। अब इन्फर्मल स्पोकनमा के हुन्छ त, इन्भिजिबल अदृश्य र सामान्य लिङ्क प्रयोग गरेको हुन्छ। जस्तो he was पहिलो उदाहरण, he was tired, he went to sleep. यो इन्भिजिबल लिङ्क छ यहाँ, ऊ थाकेको थियो त्यसकारण भन्ने अर्थात् बुझिन्छ यहाँ। तर तल्लोमा चाहिँ he was tired and went to sleep भयो। यहाँ चाहिँ सिम्पल लिङ्क एन्ड भयो। अर्को फर्मल रिटर्नमा पार्टिसिपल अथवा रिलेटिभ लिङ्क प्रयोग गरे हुन्छ। Feeling tired he went to sleep, यो आइएनजी पार्टिसिपल क्लज प्रयोग गर्यो। अर्को उदाहरण, he was tired which is why he went to sleep. यहाँ चाहिँ रिलेटिभ क्लज which प्रयोग भयो। यो चाहिँ फर्मल रिटर्न इङ्ग्लिसमा। अब हामी अभ्यास गरी हेरौँ। तलको बोल्ड अक्षरमा भएको चाहिँ फ्लेक्सिबल लिङ्क हेर्नुहोस्, यसको अर्थ के हो? Because हो कि वेन हो कि इफ हो भन्नुहोस्। 1, being a doctor she knew what to do. Being यहाँ भने के? बिइङको माने के हो यहाँ? Because हो। Because she is a doctor भनेको, बिइङ अ डक्टर भनेको because she is a doctor भनेको। अब दोस्रो उदाहरण, cleared the site will be very valuable. Cleared मात्रै भनेको यो पार्टिसिपल, यो पास्ट पार्टिसिपल भयो। क्लियर्ड भनेको when it is cleared भनेको। अब तेस्रो उदाहरण, using a sharp axe he broke the door. यहाँ युजिङ भनेको के हो? बाई युजिङ मिन्सको उदाहरण हो यो। प्रयोग गरेर, के साधन प्रयोग गरेर, धारिलो बन्चरो प्रयोग गरेर उसले ढोका फुटाल्यो। अब चौथो उदाहरण, take this pill, take this pill you will feel better भनेको यो लिङ्क के जनाएको थियो? If you take this pill भनेको, if you take this pill you will feel better भनेको। अब अर्को उदाहरण, अर्को अभ्यास पनि गरिहेरौँ। यहाँ चाहिँ दुईटा वाक्यलाई विच प्रयोग गरेर जोड्नुहोस् फ्लेक्सिबल लिङ्क बनाउनलाई। जस्तो he spending too much time on girls, this is not good for his work. अब यहाँ विचले जोड्ने, he spending too much time on girls गर्यो, अनि के गर्ने? विच गर्ने, कमा गर्यो, which is not good for his work गर्ने, which is not good girls गर्ने, फुल स्टपको साटो कमा गर्ने, दिसलाई विच गर्ने, अनि बाँकी वाक्य जस्ता जस्तै लेख्ने। अब दोस्रो उदाहरण, we found the house, it was very small. अब यहाँ केले जोड्ने त? फ्लेक्सिबल लिङ्क विचले जोड्नु पऱ्यो। We found the house गर्यो, अनि कमा गर्यो, अनि which was very small, इटको ठाउँमा विच राख्यो, अनि बाँकी जस्ताको तस्तै लेखिदियो। अब संक्षेपमा फ्लेक्सिबल लिङ्क भने के हो? अस्पष्ट हुन्छ तर वाक्य चाहिँ एकदम स्मुथली सर्र बग्ने, वाक्य चाहिँ सर्र कनेक्टिभ स्मुथली बग्छ। र एन्डले के जनाउँछ? टाइम, रिजन, रिजल्ट जनाउँछ कन्टेक्स्ट अनुसार। रिलेटिभ क्लजले एक्स्ट्रा इन्फर्मेसन, एक्स्ट्रा थटलाई जोड्छ र पार्टिसिपल क्लज, अर्को आइएनजी क्लज चाहिँ प्रोफेसनल वेले, यो पेसेवर फर्मल हुन्छ, यो चाहिँ वाइ र वेनलाई वाक्यमा जोड्छ, मतलब वाइ र वेनको अर्थ लाग्छ, यो त्यो लाग्ने अर्थमा जोड्छ पार्टिसिपलले। अब अनलिङ्क क्लज चाहिँ कहाँ हुन्छ त? यो स्पिचमा, बोलीचालीको भाषामा प्रयोग हुन्छ विशेष गरेर, त्यहाँ मिनिङ चाहिँ स्पष्टै हुन्छ। अब अर्को दिन 59औँ दिन हामी प्रेजेन्टिङ एन्ड फोकसिङ इन्फर्मेसनको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्। धन्यवाद।